साथीहरू, आज मैले माल्टाको राम्रो दृश्य देखिने ठाउँमा आएर माल्टाको विभिन्न ठाउँहरू मैले तपाईहरुलाई देखाउँदैछु। पक्कै पनि तपाईहरुलाई यो भिडियो देख्दा एकदमै रमाइलो दृश्यहरू देखाउन पाउँदा तपाईहरु पनि खुसी हुनुहुन्छ र मैले पनि पक्कै पनि तपाईहरुको मनलाई चाहिँ खुस पार्न सक्नेछु भन्ने कुरा चाहिँ एउटा सम्झेर आज मैले माल्टाको एउटा विशेष गरी तपाईको यो भ्यालेटा भनेको राजधानी सहर हो, त्यसको चाहिँ एउटा भ्यू देखिने ठाउँबाट माल्टाको धेरै क्षेत्रहरू यहाँबाट चाहिँ देख्न सकिन्छ। त्यस ठाउँबाट चाहिँ मैले एउटा चाहिँ भिडियो बनाउन लागेको छु। तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ धेरै राम्रा राम्रा दृश्यहरू चाहिँ देखाउँदैछु मैले तपाईहरुलाई। क्रमशः सबै एरियाहरू, कुन कुन ठाउँ कुन कुन एरिया सबै कुरो मैले जाने बुझेकोसम्म सबै कुराहरू तपाईलाई बताउँदै हरेक ठाउँको चाहिँ भ्यूहरू तपाईलाई सुन्दर भ्यूहरू मैले देखाउने छु। ल हेर्नुहोस्, यहाँका चाहिँ एकदमै देख्दाखेरि एकदमै पुराना देखिने एउटै कलरका एउटै डिजाइनका घरहरू देख्न पाइन्छ। यहाँ चाहिँ तपाईँको धेरै नै यो चाहिँ उच्च ठाउँ भएको हुनाले र यो धेरै लामो चाहिँ चौडा भएको चाहिँ यहाँ पर्खाल छ, त्यसमाथिबाट मैले भिडियो बनाइरहेको छु। अब यो चाहिँ तपाईँले यहाँबाट देख्नुहुन्छ, यो धेरै टाढाको चाहिँ सेन्जुलियन भन्ने एरिया हो। तपाईँले यहाँबाट ठ्याक्क हेर्दाखेरि यो सेन्जुलियन एरिया यहाँबाट देख्न सकिन्छ। त्यो सबैभन्दा ठुलो हाइटमा भएका चाहिँ घरहरू देख्नुभयो, त्यो एरिया भनेको सेन्जुलियन भन्ने ठाउँ भन्छ। यसै गरी तपाईँले यहाँबाट देखाउँदै देखाउँदै जानेछु र माल्टाको एकदमै सुन्दर दृश्यहरू तपाईँलाई मैले चाहिँ देखाउनेछु। तपाईँले यसरी चाहिँ यहाँ धेरै यहाँ चाहिँ लाखौँ विदेशीहरू घुम्नको लागि आउने र यहाँको चाहिँ मुख्य चाहिँ आम्दानीको स्रोत भनेकै माल्टामा माल्टा गभर्मेन्टको चाहिँ एउटा टुरिज्म सेक्टर रहेको छ र यहाँ धेरै देशहरूबाट हामी जस्ता कैयौँ कामदारहरू पनि आउने र यहाँ चाहिँ घुम्नको लागि पनि लाखौँ मान्छेहरू आउने गरेको पाइएको छ। यो भनेको सबै त्यहाँदेखि उताको भाग भनेको समुद्री एरिया हो, ठुलो चाहिँ छ। अनि यहाँ त बिचबाट चाहिँ बिचबिचमा चाहिँ पार्किङ स्थलहरू, बिचबिचमा चाहिँ समुद्रको भागहरू आएको छ। यसरी चाहिँ यहाँको बनावट चाहिँ हेर्दै चाहिँ अचम्मैको छ। चारैतिर समुद्र अनि चाहिँ बिचमा कसरी यो चाहिँ यहाँको चाहिँ जमिन भएर यहाँ कसरी बस्यो होला भन्ने चाहिँ म आफैलाई पनि एउटा चाहिँ कौतूहलता रहन्छ भने यो माल्टा चाहिँ करिब चाहिँ 316 वर्ग किलोमिटर भनेको करिब चाहिँ हाम्रो नेपालको एउटा जिल्लाको नि आधी जिल्ला जत्रो चाहिँ छ। यहाँबाट तपाईँहरू धेरै राम्रो भिडियोहरू देख्न सक्नुहुन्छ। यो यहाँबाट देखिने भनेको अहिले म अगाडि बढ्दै गएको छु र यो चाहिँ सेलेमा भन्ने ठाउँ हो र यहाँबाट यो देखिने ठाउँ सेलेमा हो। यहाँबाट घुम्दै गयौँ भने अनि चाहिँ यहाँनिरको भाग चाहिँ जिरा भन्छ। यो ठुलो बिल्डिङको नजिकै चाहिँ यहाँ जिरा पर्छ। यसरी मैले क्रमशः बिचबिच ठाउँको चाहिँ भिडियोहरू म हिँड्दै तपाईँहरूलाई चाहिँ देखाउँदैछु। एकदमै नयाँ नयाँ भ्युजहरू अनि चाहिँ यहाँको विशेष गरी यहाँको राजधानी भ्यालेटाको बारेमा पनि तपाईँहरूलाई मैले लास्टमा देखाउँदै जानेछु। यसरी हामी घुम्दै घुम्दै आएका छौँ र तपाईँहरूलाई मैले माल्टाको विशेष यहाँबाट देख्न सक्ने भूभागहरूको बारेमा मैले तपाईँहरूलाई देखाइरहेको छु। अब यसरी चाहिँ एकदमै रमाइलो, एकदमै चाहिँ भ्युज हेर्दा पनि एकदमै राम्रो देखिराख्नु भएको छ होला भन्ने चाहिँ लाग्छ। त्यहाँ यो चाहिँ जहाँ चाहिँ अहिले प्लेन उडिरहेको छ त्यहाँभन्दा तलतिर चाहिँ एयरपोर्ट छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यही प्लेन। अनि यो डाँडामा भएको र अलिकति हावा चलिरहेको हुँदा मेरो आवाज अलि राम्रोसँग सुन्न सक्नु भएको छैन कि भनिरहेछ, तर चाहिँ आवाज राम्रोसँग नसुने पनि तपाईँहरूले यो भ्यू चाहिँ एकदमै सुन्दर अनि मनै लोभ्याउने एकदम राम्रो भ्युजहरूलाई मैले देखाउँदै जानेछु, हेर्दै जानु, म अगाडि बढ्दै जानेछु। यसरी अगाडि बढ्दै जाने र भिडियो बनाउँदै गर्नेछु। मेरो आवाज कम आएको हुनाले मैले बोलिरहेको छैन, तपाईँहरूलाई भिडियो चाहिँ देखाउँदै देखाउँदै भिडियो चाहिँ बनाइरहेको छु। तपाईँलाई कस्तो लाग्छ ल हेर्नुहोस्। यहाँ चाहिँ एकदमै यो ठुलो चाहिँ दिवाल छ, त्यो दिवाल माथिबाट गराएका छौँ। यहाँ करिब चाहिँ 10 मिटर जति चौडा दिवाल छ। यो पहिला नै बनाएको अलिकति अनौठो, एकदमै चाहिँ देख्दा पनि अचम्मै लाग्ने खालको दिवाल छ। तपाईँहरूलाई चाहिँ मैले त्यो दिवालको बारेमा पनि केही चाहिँ योहरू देखाउँछु। ल हेर्नु, अहिले चाहिँ देखिराख्नु भएको छ यो बिचमा चाहिँ यसरी यो अचम्मै खालको दिवालहरू छ। अब यहाँ अब कसरी बनाइएको देख्दाखेरि प्राकृतिक जस्तो छ सबै चाहिँ हेर्दा। ल हेर्नु त, तर चाहिँ ती तल पनि यस्तो पार्किङ एरियाहरू, ती माथि चाहिँ खेलकुद ग्राउन्डहरू, यहाँदेखि तल यी तपाईँको यो एकदमै चाहिँ गार्डनहरू यसरी बनाएको, यसरी धेरै नै राम्रो चाहिँ दृश्य छ। यस्तै दृश्य चाहिँ म अगाडि बढ्दै बढ्दै म तपाईँहरूलाई देखाउँदै जानेछु। ल हेर्नुहोस्, यहाँ अचम्मैको दृश्यहरू छ क्या। यसरी घुम्दै घुम्दै जाँदा यस्तो नयाँ नौलो ठाउँहरू पनि छ। निरन्तर मैले भिडियो बनाइरहेको छु। अलि हावा लागेको हुनाले मेरो आवाज चाहिँ अलिकति सुन्न सक्नु भएको छैन होला। ल है, राम्रो नयाँ नयाँ भ्युजहरू हजुरहरूलाई म देखाउँदै देखाउँदै गइरहेको छु। सर्लक्क तपाईँहरूले यति राम्रो भ्युजहरू देख्न सक्नुहुनेछ। ल क्या रमाइलो भ्युज। यसरी हामी अगाडि अगाडि बढ्दै आछौँ। यो चाहिँ अब तपाईँहरूलाई म देखाउँदैछु यो वाटर फाउन्टेन। यो चाहिँ तपाईँहरूको यो भ्यालेटाको मेन चोक भनौँ। यहाँनिर बसहरू लाग्ने एउटा बस पार्क पनि छ। अनि त्यताबाट चाहिँ हामीहरू मेन इन्ट्री पोइन्ट हो, यहाँ त भित्र हेर्न सक्छौँ। यो अगाडिको चाहिँ भाग सबै भ्यालेटा अर्थात् चाहिँ यहाँ माल्टाको राजधानी हो। तपाईँहरूले चाहिँ यो सुन्दर भ्यू देख्न सक्नुहुन्छ। त्यहाँदेखि यो देखिने भन्दा फेरि उता चाहिँ तपाईँको फेरि सबै समुद्र एरिया छ। एकदमै राम्रो भ्यू छ यहाँ। तपाईँहरूलाई चाहिँ यो देख्न सक्नुहुन्छ। यो यसरी चाहिँ यहाँ वाटर फाउन्टेनमा चाहिँ हेर्न आउने धेरै यो चाहिँ इन्ट्रान्स जस्तै इन्ट्री पोइन्ट हो। यहाँ विभिन्न चाहिँ कलाकृतिका विभिन्न चाहिँ स्वरूपहरू छन्। तपाईँलाई यसै गरी मैले नयाँ ठाउँहरू देखाउनको लागि अगाडि अगाडि बढिरहेको छु। पक्कै पनि तपाईँहरूलाई नयाँ नौलो ठाउँ र यो सुन्दर दृश्य देख्दा रमाइलो लागिरहेछ भन्ने मैले आशा ल्याइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म यो चाहिँ नछुटाइकन अझ रमाइला रमाइला दृश्यहरूको बारेमा मैले तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला। जाँदैछु यसरी सर्लक्क। अनि चाहिँ अर्को अलि उचाइबाट चाहिँ रमाइलो दृश्यहरू मैले देखाउने छु, हेर्दै जानु होला। नयाँ नयाँ ठाउँहरू मुख्य चाहिँ ठाउँहरू हो यो, अचम्मैको ठाउँ छ।
हामी अगाडि बढ्दैछौँ। भ्यालेटाको मेन एन्ट्री पोइन्ट वाटरफलमा चाहिँ आइपुगेका छौँ। अघि माथिबाट देखाएको थियो नि, यहाँको चाहिँ सुन्दर दृश्य छ। यहाँ धेरै मान्छेहरू पर्ने र यहाँ चाहिँ विभिन्न प्रोग्रामहरू बिचबिचमा चाहिँ कार्यक्रमहरू गर्ने गर्छन्। नेपाली नयाँ वर्ष 2082 को उपलक्ष्यमा नि यही स्थानमा चाहिँ नेपालीहरूले एकदमै विभिन्न खालको कार्यक्रमहरू गरेर एकदमै यहाँ चाहिँ आफ्नो कला दृश्यहरू देखाउनु भएको थियो। मैले पनि भिडियोहरू सर्टमा देखाएको थिएँ, कोही लामो पनि गरेको थिएँ। यसै एकदमै रमाइलो दृश्य तपाईँहरूलाई आज देखाउन पाएको छु। पक्कै पनि तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। यसरी राम्रो लाग्यो भने म फेरि पनि यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। ल यहाँ अब यी पब्लिक बसहरू यसरी चाहिँ आइरहेका छन्। पब्लिक बसमा चाहिँ यहाँ फ्री हुन्छ, पैसा चाहिँ लाग्दैन। यसरी पब्लिक बसहरू यहाँ धेरै हुन्छ राजधानीभरि। यहाँ चाहिँ यो बस पार्क भनौँ, बस पार्क छ यहाँ नजिकै। अनि उताबाट गाडीहरू आइरहेका छन्। यो एकदमै रमाइलो दृश्य पनि देखिराख्नु भएको छ। पक्कै पनि तपाईँलाई रमाइलो लाग्यो होला भन्ने आशा छ। फेरि यस्तै भिडियोहरू ल्याउनेछु भन्दै आजलाई तपाईँहरू माझबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।